यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई परदेश मिडिया संवादमा। परदेश मिडिया संवादमा विशेष गरेर आज मैले संवाद गर्ने प्रयास गरेको छु। अहिलेको अवस्थामा दक्षिण देउखुरी अधिकार मञ्च भनेर जुन हामीले चाहिँ संस्थाको नाम विभिन्न सञ्चार माध्यमहरूबाट पनि धेरै सुनेका छौँ र देखेका पनि छौँ। र दक्षिण देउखुरी अधिकार मञ्च भनेको के हो र दक्षिण देउखुरी अधिकार मञ्चले अहिलेको अवस्थामा के कस्ता कार्यहरू क्रियाकलापहरू गरिरहेको छ भनेर विशेष गरेर उहाँसँग संवाद मैले गर्न गइरहेको छु। जुन संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, रामप्रताप यादव हुनुहुन्छ। ढिला नगरी कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ परदेश मिडिया संवादमा। संस्थापक अध्यक्षज्यू, बताइदिनुहोस् तपाईँले यो दक्षिण देउखुरी अधिकार मञ्च भनेको विशेष गरेर किन यो अधिकार दक्षिण देउखुरी अधिकार नामक राखियो, स्पष्ट पारिदिनुहोस् हाम्रो दर्शकवृन्दलाई।
दक्षिण देउखुरी अधिकार मञ्च दक्षिण देउखुरी भनेर किन नामाकरण गरियो भनेपछि अब बिचमा यो देउखुरीमा राप्ती नदी बगेको हुनाले वारी र पारीको भेग छुट्याइएको छ र उत्तरपट्टिको विकास निर्माण र दक्षिणपट्टिको विकास निर्माणमा धेरै फरक भएको हुनाले त्यो संस्था दर्ता गर्न लागेको बेला यतातिरको चाहिँ समस्याहरू कालाकाँटेदेखि राजपुरसम्म एउटा छ त पारीपट्टिको लमहीदेखि र कालाकाँटेदेखि इमिलियासम्म उसको समस्या छुट्टै छ। त्यसकारण चाहिँ दक्षिणतिर राप्तीदेखि दक्षिणतिरको विकास गर्नको लागि दक्षिणतिरको व्यथाहरू उठाउनको लागि सजिलो हुन्छ। त्यसकारण चाहिँ दक्षिण देउखुरी अधिकार मञ्च गठन नाम गरिएको हो।
यो संस्थाले विशेष गरेर अहिलेको अवस्थामा यहाँका दक्षिण भेगमा रहनुहुने सम्पूर्ण नागरिकहरूको हक हितमा के चाहिँ विशेष काम गरिरहेको छ बताइदिनु।
दक्षिण देउखुरी अधिकार मञ्चले अहिले समुदायमा आधारित कार्य सञ्जाल संस्थाको रूपमा एउटा गठन भएको छ। त्यसले चाहिँ सीमान्तकृत मानिसहरूको उत्थान गर्नको लागि विशेष जोडका साथ दर्ता भएको हो। जस्तै अब सीमान्तकृत कसलाई भन्ने भन्ने कुरोमा जहाँ बाटाघाटा छैन, जहाँ स्वास्थ्य चौकीहरू छैन, जहाँ विद्यालयहरू छैन, त्यस स्थानमा जटिल जटिल अवस्थामा गुज्रेर विद्यालय जानुपर्ने, औषधिमूलकहरू जटिल अवस्थाबाट गुज्रेर त्यो पाउनु र राज्यको पहुँचमा टाढा हुनु, राज्यमा के भइरहेको छ त्यो थाहा नपाउनु, त्यसलाई चाहिँ सीमान्तकृत भनिएको छ। त्यस्ता ठाउँमा चाहिँ दक्षिण देउखुरी अधिकार मञ्चले आफ्ना समूहहरू सञ्जालहरू गठन गरेको छ। त्यो माध्यमबाट विभिन्न किसिमको तालिमहरू दिएर त्यसपछि जनता र त्यस स्थानको जनतालाई चाहिँ तालिम दिएर जागरुक गर्ने काम गरिरहेको छ।
यो कहिले तपाईँहरूले चाहिँ स्थापना गर्नुभयो र कहिले कति वर्ष पहिलेदेखि यो संस्थालाई निरन्तर यहाँहरूले सञ्चालन?
यो चाहिँ कोहलपुरमा छ सहकर्मी समाज, सहकर्मी समाजको कार्यालय कोहलपुरमा छ। त्यो सहकर्मी समाजले धेरै दिन अगाडिदेखि करिब करिब 4 वर्ष आफ्नो चाहिँ भूमिगत तरिकाले, मतलब त्यो अन्यथा अर्थ नलागोस्, मतलब कसैसँग केही नभनेर समाजमा आएर घोलमेल गरेर भित्रभित्रै त्यसले चाहिँ आफ्नो समूहहरू बनायो। समूहहरू बनाइसकेपछि त्यसपछि उसकै माध्यमबाट यो दक्षिण देउखुरी अधिकार मञ्च गठन हुन गयो। उसको चाहिँ कार्यावधि लगभग लगभग 4 वर्षसम्म थियो। उसका कर्मचारीहरू दक्षिण के अरे सहकर्मी समाजको कर्मचारीहरू यहाँ खटेर बसे 4 वर्ष। त्यसपछि समूहहरू गठन गर्दै मूल समिति प्रत्येक चाहिँ पूर्व गाविस के अरे गाविस स्तरीय मूल समिति गठन गर्यो। 5 गाविसमा लागू भएको छ। र त्यसपछि एउटा संस्था गठन गरियो जसको नाम दक्षिण देउखुरी अधिकार मञ्च पर्यो। त्यो चाहिँ 4 वर्षपछि 2069 सालमा असोज महिनामा यो चाहिँ दक्षिण देउखुरी अधिकार मञ्च भनेर राज्यको नीति नियम अनुसार त्यो दाङ जिल्लामा एउटा दर्ता भएको हो।
त्यसलाई एउटा सरकारमा पनि दर्ता गर्नुभएको छ।
हजुर,
यो दर्ता गरेर अहिले निरन्तर तपाईँहरूले सञ्चालन गरिआउनु भएको छ। विशेष गरेर अन्य सङ्घ संस्था जस्तो अब अलिकति सेयर कर्ता, सेयर लगानीकर्ता जस्ता पनि हुन्छ नि, त्यस्ता कि यो कुन सरकारद्वारा नै सञ्चालन गरिरहनु भएको छ र अन्य विदेशी सङ्घ संस्थाहरूबाट कसरी चाहिँ सञ्चालन भइरहेको छ?
यसमा अब सरकारको तर्फबाट त खासै म देख्दैन, तर चाहिँ यो नर्वे विकास कोष नर्वेले चाहिँ यसलाई 5 वर्षसम्मको लागि एउटा डोनरको रूपमा सम्झौता गरेको छ। त्यसैको माध्यमबाट चाहिँ अब जनतामा बिउ बिजनहरू दिने, अनि कुखुरा पालन, अनि त्यसपछि यो औषधि छर्ने टङ्कीहरू, यसरी कृषकहरूलाई समूहमा वितरण गर्ने, तालिमहरू दिने, घाँसहरू कसरी राख्न सकिन्छ व्यवस्थित तरिकाबाट, अब यो आधुनिक किसिमले भैँसीहरू पालन कसरी गर्न सकिन्छ ती तालिमहरू दिँदै र विभिन्न किसिमको तालिम र सहयोग चाहिँ गर्दै आएको छ। त्यो हो नर्वे कोष, नर्वे विकास कोष, नर्वेको सहयोग।
यहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यहाँ अध्यक्ष भइसकेपछि विशेष गरेर यो दक्षिण भेगलाई कतिको तीव्र गतिमा चाहिँ यो संस्थालाई अगाडि बढाएर लिएर आउनुभयो बढाइदिन्छु।
ले सोच अनुसार हामीले चाहिँ यसको पटक पटक आवाज पनि उठाएका छौँ। यो बाटो अहिले ग्रेभल भएको छ, यो दामोदर सडक यसलाई भन्ने गर्छन्, तर ग्रामीण यातायात सुदृढीकरण भनेर चाहिँ यसलाई अहिले वटासिल भएको छ। यसको सुरुमा हामीले दक्षिण देउखुरी अधिकार मञ्चले चाहिँ आवाज उठाएको हो। यो कालाकाँटेदेखि राजपुर सिक्टासम्म यसलाई पिच हुनुपर्छ, जो कि अहिले वटासिल भयो। राप्ती नदीहरू ठाउँ ठाउँमा कटान गरेको हुनाले त्यसको पनि आवाज उठाउँदै आएको छ र डेलिगेसनहरू गएर त्यो सरकारलाई चाहिँ जानकारी दिएको छ र कुन कुन ठाउँमा पुल चाहिन्छ तीहरू र देउखुरीको विकास कसरी गर्न सकिन्छ र मूल विकास के हो त त्यो सरकारलाई चाहिँ डेलिगेसन मार्फत पठाएको अवस्था छ। जस्तै अब मूल विकास भनेको दक्षिणतिर, देउखुरीको दक्षिणतिरको एउटा कोइलाबासदेखि कपिलवस्तुमा जोड्ने नाकातिरबाट पहाडको छेउबाट रोड गाडी गुड्ने एउटा त्यो, एउटा यो चाहिँ दामोदर भनेर अहिले भनिन्छ, दामोदर सडकलाई पिच गराउने र यसमा चाहिँ एउटा गाडी विधिवत तरिकाबाट चल्ने र एउटा राप्ती नदीलाई नियन्त्रण गर्ने र सिँचाइ को लागि कृषकहरू चाहिँ कुनै पनि वञ्चित नरहुन्। त्यसपछि यी चारवटा गरिसकेपछि चाहिँ ती भित्रहरू सानातिना विकास हुन्छ, त्यो गर्दै जाने। तर मूल एजेन्डा यो चारवटा विकास हो भनेर एउटा लमही कोइलाबासको सडक पिच गर्ने भन्ने कुराहरूको विकास यसरी गर्नुपर्छ भनेर चाहिँ यो गरेपछि दक्षिण भेगका, देउखुरीका दक्षिण भेगका जनताहरू लाभान्वित हुन्छन् र यिनीहरू पनि आफूलाई म सीमान्तकृत हुँ भनेर चाहिँ ठान्दैनन् र हामी पनि राज्यको पहुँच उसमा हाम्रो पनि पहुँच छ भनेर यिनलाई महसुस हुन्छ भन्ने किसिमले हामी आवाज उठाउँदै आएको हो र केही कुराहरू चाहिँ लगभग लगभग बनिसकेको छ। कहीँ कहीँ कुनै कुरा, कुनै कामहरू, कुनै विकास निर्माणहरू हुनेवाला पनि छ। राज्यले एकल महिलाको उमेरको हद म्याद तोकेको थियो, त्यो दक्षिण देउखुरी अधिकार मञ्चले उसको पनि चाहिँ विरोध भनौँ अथवा यो सरकारलाई एउटा जागरुक गराउने वातावरण बनायो, एकल महिलाको हद म्याद खारिज गरियोस्, जुनसुकै महिला एकल भएपछि त्यसले भत्ता पाओस् भन्ने चाहिँ हिसाबले गरिएको छ। त्यो चाहिँ अहिले राज्यको तर्फबाट त्यो कटेर आएको छ, एकल महिलाको उमेरको हद म्याद कटेर आएको छ। अब जुनसुकै महिला जस्तै अब 20 वर्ष 25 वर्षको महिला छ, एकल छ भने त्यसले पनि भत्ता पाउने भन्ने मान्यताका साथ हामी चाहिँ आवाज उठाएका हौँ र त्यो चाहिँ कार्यान्वयन भइसकेको छ। त्यो 2 वर्ष भएको कार्यान्वयनलाई।
यो संस्थाले विशेष गरेर यी कुराहरूमा होइन, यसले विषयलाई चाहिँ विशेष ध्यान दिएर अगाडि बढाएर आइरहेको छ।
हजुर, अगाडि
तर यो संस्थाद्वारा अहिले जुन दक्षिण भेगमा अहिले यो दक्षिण देउखुरी अधिकार मञ्च रहेको छ, यसको शाखाहरू पनि यहाँहरूले के गर्नुभएको छ, यसलाई विस्तार गर्नुभएको छ हरेक ठाउँहरूमा?
ले यो सुरुदेखि आफ्नै किसिमले शाखा भनेको एउटा चाहिँ गाउँमा समूहहरू हुन्छ, त्यो समूहहरूबाट छानेर दुई दुईजना गाविस स्तरीय, पुरानो गाविस स्तरीय एउटा मूल समितिमा दुई दुईजना, एक महिला एक पुरुष जाने र तीमध्येबाट छनौट भएर एक महिला एक पुरुष संस्थामा जाने, यसरी चाहिँ उसको सञ्जाल बनेको छ। अब रह्यो कुरा विस्तार गर्ने, जस्तै तरङ्गा खोलामा त्यहाँका जनताले एउटा चाहिँ समूह गठन गरेर त्यसपछि एउटा दक्षिण देउखुरी अधिकार मञ्चमा निवेदन दिनुपर्छ। निवेदन दिइसकेपछि अब त्यहाँ हाम्रो बैठक हुन्छ, बैठकबाट त्यसलाई पारित गर्नुपर्छ। त्यो स्थानमा जनताको चाहना छ र हामीले त्यो समूहलाई मान्यता दिउँ भनेर त्यसपछि हामी त्यहाँ हेर्न जान्छौँ। हेर्न गइसकेपछि दुईजनाको बिचमा छलफल हुन्छ र हाम्रो प्रक्रियामा त्यो समूहलाई आउनु पर्यो र दर्ता गराउनु पर्यो। त्यसपछि चाहिँ त्यहाँ पनि हाम्रो विस्तार हो, विस्तार हुने हाम्रो योजना।
हामी प्रदेश मिडिया संवादको अन्त्यतिर छौँ। यहाँलाई मैले केही सोध्न भुलेका त्यस्ता छन् भने यहाँले अन्त्यमा राख्न सक्नुहुनेछ यहाँले।
अन्तमा म के भन्न चाहन्छु भने अब यो समग्र भन्दाखेरि यो देशको मूल कानुन जुन छ त्यो राम्रोसँग पालना हुँदै जाओस् र जनता अलिकति विकास निर्माण र न्याय होस् अथवा यो शिक्षा होस् अथवा स्वास्थ्य होस्, त्यसलाई सुलभ तरिकाबाट र यो नियम कानुनको राम्रोसँग पालना होस्। कहीँ कहीँ कतै कतै जस्तै अब म पटक पटक कुरो उठाउँदै आएको छु, यो हाम्रो देश एउटा चाहिँ हिन्दू सनातन धर्ममा बाट चाहिँ मान्यता प्राप्त भई आउँदै आएको देश हो। अहिलेको अवस्थामा हिन्दू धर्मलाई एउटा खारिज गरेर त्यसपछि के अरे धर्मनिरपेक्ष नेपाल घोषणा गरियो। त्यो बिचमा अब हामी गाईका पूजा गर्छौँ र कहाँ कहाँ कता कता अब चुप्पै चुप गाई गोरुहरू पनि कट्ने स्थिति र किनबेच गर्ने स्थितिको सिर्जना भइरहेको छ। त्यो चाहिँ कदापि नहोस्, त्यो रोकथाम होस् र हिन्दू सनातन धर्म यो देशमा 90% जनताको आस्था रहेको त्यो धर्म हो, त्यो यो देशबाट नजाओस्, त्यो कायम होस् भन्ने मान्यताका साथ यो दक्षिण देउखुरी अधिकार मञ्चको पनि चाहना हो र मेरो व्यक्तिगत पनि चाहना हो र देशको यो दक्षिणतिर देउखुरीको चाहिँ विकास निर्माणको लागि राम्रोसँग पहल होस् भन्ने सबैमा यो पहलको खबर जाओस् र खोला नालामा स्वास्थ्य शिक्षा राम्रोसँग चाहिँ जनता लाभान्वित हुन् भन्ने चाहिँ धारणाका साथ यो सरकार र यहाँका जुन निकायहरू छ त्यो अगाडि बढोस् भन्ने आग्रह गर्दै म चाहिँ आग्रह गर्न चाहन्छु।
आफ्नो अमूल्य समय दिएर आजको यो प्रदेश मिडिया संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।